साथीहरू नमस्ते, हामीहरू यति बेला मलेसियाको क्यामरुन हाइल्यान्डको ठ्याक्कै यो ठाउँको नाम चाहिँ म उहाँसँगै सोध्छु, जस क्यामरुन हाइल्यान्ड भन्ने ठाउँमा छौँ। यो यहाँनिर चाहिँ बडो चिसो पनि छ, अन्तभन्दा मलेसियाको कुआलालम्पुर, पेनाङ अन्त अरू अरू ठाउँहरूभन्दा, जोहोरबारू अरूभन्दा यहाँनिर चाहिँ चिसो पनि छ र यो अलिकति पहाडमा छ नेपाल जस्तो। यहाँ बस्दाखेरि नेपालकै कुनै एउटा गाउँमा बसे जस्तो फिल हुँदो रहेछ र यहाँनिर हाम्रा धेरै नेपाली साथीहरूले काम पनि गर्नुहुन्छ। हामीसँग आज विदेशमा नेपाली यो भिडियो सिरिजमा हुनुहुन्छ सुरेश कुमार मुक्तानज्यू। उहाँ चाहिँ हेटौँडाबाट आजभन्दा 13 वर्ष पहिला यो ठाउँमा आउनुभएको थियो र उहाँले यही गार्डनमा सुरुदेखि नै अहिलेसम्म यसको हेरचाह गर्दै गर्नुभएको छ र अहिले यसको रेखदेख गर्नुहुन्छ। पुरै पाखाभरि नै तपाईँको यहाँनिर यो गार्डन रहेछ, अब यसलाई नर्सरी भन्ने कि के भन्ने। यहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ हामीलाई यहाँ आएर तपाईँसँग भेट्ने मौका दिनुभयो। तपाईँ हामीसँगै पनि आइयो। स्पेसली उहाँ आफ्नो पासपोर्ट रिन्यू गर्नको लागि केएल जानुभएको थियो। उहाँले केएलमा कति 4 दिन लाग्यो होइन, नर्मल्ली जान एक दिन, बायोमेट्रिक गर्न जान एक दिन, आउन एक दिन, फेरि अर्को दिन पासपोर्ट लिन जान एक दिन, आउन एक दिन।
हजुर,
हजुरले सुरुमा आउँदाखेरि चाहिँ र अहिले जुन यहाँ देख्नुहुन्छ नि हाम्रो नेपालीहरूको अवस्था, यो ठाउँतिर पहिला कतिको थियो, अहिले कतिको हुनुहुन्छ नेपाली साथीहरू चाहिँ?
विशेष गरी त हजुरहरूलाई धन्यवाद यहाँसम्म आइदिनु भयो होइन। विगत 13 वर्षदेखि चाहिँ म अब यही क्यामरुन हाइल्यान्डको यो ब्रिन्चङ भन्ने ठाउँ हो। यो चाहिँ
ब्रिङचङ यसको नाम चाहिँ।
यो ठाउँको नाम चाहिँ ब्रिन्चङ भनिन्छ। विगत 13 वर्षदेखि चाहिँ म चाहिँ यहीँ नै छु भन्नुपर्छ।
यो 13 वर्ष
हिजो 13 वर्षको अवधिभित्रमा मैले यहाँ के कुराहरू सिकेँ, के कुरा भोगेँ भन्दाखेरि अब हाम्रो नेपालमा प्रायः यस्तो नर्सरीहरू त त्यति धेरै हुँदैन होइन, हुन्छ नहुने चाहिँ होइन, थोरै थोरै भइरहेको हुन्छ। अब त्यो गाडातिर बेचेर आएको पनि देख्छु र पनि यहाँ जस्तो चाहिँ हुँदैन। यहाँ चाहिँ एकदमै त्यो ठुलो ठाउँमा यस्तो धेरै धेरै कुराहरू हुन्छ। यहाँ विभिन्न किसिमका नर्सरीहरू हुन्छ। त्यसलाई चाहिँ हामीले कोलालम्पुरमा सप्लाई गर्छ, सिङ्गापुरसम्म जान्छ, थाइल्यान्ड जान्छ, यहाँबाट धेरै ठाउँमा सप्लाई हुन्छ भनौँ।
तपाईँको एउटा इन्सपायरिङ स्टोरी चाहिँ अझै के लाग्यो भने एउटा फुल जुन मखमली फुल हामीले देख्यौँ त्यहाँ तल, त्यो चाहिँ तपाईँले नेपालबाट फुलको माला जुन तिहारमा लगाइदिएको माला लिएर आउनुभयो, त्यसको बिउ बनेर अहिले त्यो सिङ्गापुरमा लगेर बेच्यो होइन यहाँबाट।
हजुर हजुर
भनेपछि अपर्च्युनिटी भन्ने चिज कहाँबाट कसरी हुन्छ भन्ने कुरा नि त्यो नयाँ इन्भेन्ट भयो नि त यहाँ त, एक हिसाबले यहाँ थिएन त्योभन्दा पहिले।
हजुर हजुर हजुर।
कति प्रकारका वनस्पति भनौँ कि अब बोट बिरुवा होला नि, तपाईँलाई आइडिया छ कति प्रकारका छन् फुल यी बिरुवाहरू गरेर?
यहाँ समथिङ 40-50 जिनिस छ है, धेरै जिनिसहरू छन्।
हजुर
अब यहाँ धेरै थरीका छन्। अब भनौँ यही एउटा फ्ल्याटमा पनि तपाईँको यहाँ 3-4 थरी 5 थरी त यहीँ नै छ होइन।
छ एकदमै। त्यो खुर्सानी भयो।
अनि अर्को यस्तो त अनि कति 50-60 फ्ल्याट छ यहाँ, त्यसमा त अनि
कतिवटा छ यस्तो गराहरू चाहिँ, जस्तै हाम्रो त पुरैबाट पाखा हुन्छ, पाखामा गराहरू हुन्छ, अनि गराको एउटामा चाहिँ हामीले खेतीपाती गर्ने भन्ने हुन्छ कि, तर यहाँ त पुरै पाखै चाहिँ गरेर आएको छ।
हजुर हजुर। यहाँ यो त पुरो उनै भेग नै एउटा डाँडा नै यसैको छ। यसमा समथिङ पनि 15-20 फ्ल्याट छ, यस्तो 15-20वटा छ।
यस्तो यस्तो चाहिँ 15-20वटा छ। हजुर।
र योभन्दा माथि चाहिँ सब्जीहरू पनि अझ लगाएर राखेको छ, खुल्ला पनि छ। यो टनल बनाएको छैन त्यहाँ चाहिँ, बाँकी नै छ भन्नुपर्छ।
भनेपछि यिनीहरूको आफ्नै होला यो जग्गा कि यिनीहरूले लिजमा लिएका होला कि के होला यो चाहिँ?
यो यस्तो हुँदो रहेछ, जस्तै यिनीहरूले जग्गा तल लियो, घर बनायो, त्यसको ठ्याक्कै त्यसको कतिसम्म जग्गा लिएको छ त्यहाँसम्म चाहिँ उसको हुँदो रहेछ। अनि त्यसपछि त्यसको साइडमा उसले चाहिँ यो ओखर्न चाहिँ पाइयो, तर कस्तो हुन्छ यो कमाएर गरी खान पनि पाइयो र पनि त्यसलाई भाडा जस्तो चाहिँ तिर्नु पर्ने, ट्याक्स तिर्नुपर्ने रहेछ, सरकारलाई तिर्नुपर्ने।
सरकारलाई नै तिर्नुपर्ने, जस्तै यो चाहिँ कुनै व्यक्तिको नभएर सरकारलाई ट्याक्स तिर्नुपर्छ यहाँको।
हजुर, यहाँ कहिलेकाहीँ चेक गर्नको लागि आइरहन्छ, ट्याम ट्याममा आउँछ आउँछ आउँछ।
सरकार आउँछ चेक गर्नको लागि, अनि सरकारलाई ट्याक्स तिर्नु पऱ्यो भने सरकारले सार्वजनिक जग्गा भाडामा दियो उहाँहरूलाई।
हजुर हजुर
ओके, भनेपछि सिस्टम चाहिँ त्यस्तो रहेछ।
हजुर।
तपाईँले एकदमै सुरुमा आउँदाखेरि जुन देख्नुभयो नि यो गर्न सकिएला हुन सकिएला भन्ने लाग्थ्यो होला, अनि पछि बिस्तारै बिस्तारै यो कहिलेकाहीँ गल्ती सल्ती गरिने सुरुका दिनमा त्यस्तो हुन्थ्यो के?
यो यस्तो हुन्छ, अब सुरुमा त कुनै पनि काम अब जानेर आएको त कसैले पनि हुँदैन, अब आएर सिक्ने नै हो होइन। अब मैले पनि सुरुमा आउँदाखेरि अब यो के हो कस्तो हो मलाई नै अब त्यस्तो अनुभव थिएन, आइयो बिस्तारै सिक्दै गरेँ गर्दै गएँ र अहिले चाहिँ एकदमै इजी छ, सजिलो छ। अहिले अब केही गाह्रो पनि लाग्दैन।
अहिले चाहिँ केही गाह्रै लाग्दैन। कतिजना टोटल कतिजना हुनुहुन्छ अरे यहाँ?
अहिले 9 जना छ।
9जनाले काम गर्नुहुन्छ यो ठाउँमा। नेपालीहरू पनि हुनुहुन्छ 2-3 जना, उहाँहरू पनि लामो समय भयो आउनुभएको।
हजुर, 10-11 वर्ष भइसक्यो त।
त्यो यहाँ आइसकेपछि त्यो जाने भन्ने ओभर टाइम भन्ने हुन्छ कि कसरी हुन्छ तपाईँहरूको चाहिँ, के सिस्टम चाहिँ कस्तो हुन्छ?
हाम्रो यहाँ अब ओभर टाइम 2 घन्टाको हुन्छ।
काम त जति गरे पनि काम हुँदो रहेछ जस्तो लाग्यो मलाई।
काम त हुन्छ, अब यो राति 10 बजीसम्म गर्दा पनि हुन्थ्यो। सुरु सुरुमा त म आउने बेलामा त गर्थेँ, 10 बजीसम्म नै गर्थेँ। त्यो मान्छे थिएन, अनि त्यतिखेर यो त्यति चालु थिएन, अनि हामी आएपछि नै बल्ल अलिकति चालु भयो। त्यसपछि राति रातिसम्म पनि गरेर नि यसलाई धेरै बढाइदियो कि, पहिला त थोर थोरै थियो, अहिले चाहिँ अनि त्यही भएर अहिले चाहिँ मान्छे 9 जना छ, ठिकै छ। पहिला जस्तो गाह्रो साह्रो पनि छैन। पहिला सुरु सुरुमा चाहिँ यो बनाउनु पनि धेरै बाँकी थियो।
भनेपछि तपाईँ आएपछि नै बनेको हो यो टनेलहरू पनि?
हजुर, यो मैले धेरै बनाएको छु। यो म आफैले वेल्डिङ गर्ने के गर्ने गरेर यो सबै बनाइरहेको छु। कतिपय सकेको पनि छैन, ठिकै छ। अहिले चाहिँ एकदम सजिलो भएको छ।
त जस्तै तपाईँले अब यहाँ सिकेको यो सिपलाई नेपालमा लगेर प्रयोग गर्न पाइन्छ जस्तो लाग्छ? यो त जानेको कुरा, यो त नेपालमा गर्न मिल्ने कुरा हो।
अब यो जानेको कुरा नेपालमा पनि गर्न चाहिँ मिल्छ, तर किनभने नेपालमा चाहिँ बजार मिल्दैन। मेन कुरो समस्या चाहिँ त्यही नै हो। हामीले यहाँ जे कुरो सिकेको छ, जानेको छ, त्यो नेपालमा गएर हामीले सदुपयोग गर्न चाहिँ सकिन्छ, तर त्यसको बजार नभएपछि हामी अब आफै फस्छ त्यहाँनिर। त्यही नै हो।
लगानी गरेर पनि अब यत्रो पुरै यहाँ चाहिँ बजारको लागि सरकारले तपाईँलाई केही आइडिया छ जस्तै बजार सरकारले गरिदिन्छ अथवा केही के छ?
हजुर, यो जे कुरो पनि यहाँ चाहिँ कस्तो भने यो सरकारले नै त्यो सबै व्यवस्थित गरेको हुन्छ। यो ठाउँमा जाने, यहाँसम्म सप्लाई गर्ने, यहाँबाट त्यहाँबाट कहाँ सप्लाई गर्ने हुन्। अब यो चाहिँ कस्तो भने सिस्टमै त्यस्तो बसालिदिएको छ कि हाम्रो नेपालमा त्यो सिस्टम छैन। हेर्नु, हाम्रो नेपालमा टमाटरहरू यस्तो तरकारी खेतीहरू लगायो भने नि रोडमा लगाएर खनाएर फ्याल्नुपर्ने हुन्छ, त्यो व्यवस्थित छैन।
एकैचोटि उत्पादन हुन्छ अनि एकैचोटि भएपछि बिक्दैन, बजार हुँदैन, त्यति बेला फाल्नुपर्छ।
हजुर हजुर
आएपछि सर्टेज भयो भने इन्डियाबाट ल्याउनुपर्छ। हाम्रो त 60% तरकारी त अहिले पनि इन्डियाबाट ल्याएरै खाने हो नेपालले।
हजुर, इन्डियाकै खाइरहेछ, हो इन्डियाले धाइरहेछ। हो त्यस्तै हो कि हाम्रो नेपालमा व्यवस्थित नभएर नै हामी अब जति पनि विदेशमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनी कति अब सिपहरू सिक्नुहुन्छ नि, तर घर नेपाल फर्किसकेपछि त्यसको सदुपयोग गर्नै पाउँदैन कि, किनभने त्यहाँ उनी सिस्टमै छैन, होइन, व्यवस्थित छैन।
ओके ओके।
त्यो व्यवस्थित नभएपछि त्यो जानेको काम पनि अब एकतिर थाती राखेर अब जसो जसो अब धुन उस्तै नाच भने जस्तै अब नेपालमा दाजुभाइ जसरी हिँडिरहेछ हामी पनि फर्केपछि त्यसरी नै हिँड्नु पर्यो।
यो जस्तै फ्याक्ट्रीमा काम गर्ने साथीहरू उहाँहरूलाई त अब त्यही टाइपको फ्याक्ट्री नेपालमा नहुँदाखेरि त्यही टाइपको मेसिनहरू चलाउन नपाउँदा गाह्रो हुन्छ जस्तो देखियो।
हजुर
कृषिमा काम गर्ने र हजुरहरू जुन यो गार्डन यस्तो हेर्नुहुन्छ उहाँहरूलाई त नेपालमा पनि हुन सक्थ्यो, तर नेपालमा व्यापार गर्न गाह्रो हुने भयो।
हुन्छ,
जस्तै यहाँको सिङ्गापुर लैजान सक्यो, यहाँको फुल सिङ्गापुर लान केही गाह्रो छैन होइन?
हजुर, त्यही व्यवस्थित छैन। हजुर छैन, यहाँ त मजाले सिङ्गापुर जान्छ, थाइल्यान्ड जान्छ,
तपाईँले अब कति वर्ष बस्नुहुन्छ मलेसिया? 13 वर्ष बसिसक्नु भयो।
अब 2-4 वर्ष बसिन्छ नि।
सुरुमा आउँदाखेरि ठ्याक्कै आउँदाखेरि नै अब कति वर्ष बस्छु भन्ने सोच थियो सुरुमा, एउटा प्लानिङ हुन्छ नि।
मेरो प्लानिङ चाहिँ खासै 3 वर्ष कटाएर म फर्किने प्लानिङ थियो। अनि त्यसपछि बस्दै गयो, अनि बानी पर्दै गयो, अनि त्यसपछि छुट्टी जाने आउने जाने आउने त्यसो गर्दाखेरि अहिले सजिलो पनि भयो, सजिलो पनि लाग्यो, अनि ठिकै छ।
अनि यहाँ त तपाईँको म यो वातावरणको हिसाबले हेर्दाखेरि ठ्याक्कै होइन, बरु कुआलालम्पुरमा त बरु डेभलपमेन्ट अलिक गर्मी सर्मी यताउता यसो यसो कमसेकम हरियाली भए पनि कमसेकम विदेश जस्तो छ।
हजुर,
यहाँ त विदेश जस्तो पनि लाग्दो रहेछ।
यो कस्तो भने यो ठ्याक्कै नेपाल जस्तो छ, सेम होइन।
नेपालको नि अझ तपाईँहरू बस्ने त हेटौँडातिर त अझै गर्मी हुन्छ, हाम्रो पहाडतिर जस्तो होइन त्यहाँ पनि।
हजुर, यो त पहाडतिर ठ्याक्कै यो कस्तो भने हिमाली भेग क्षेत्र जस्तो कि होइन, हिमाल भेगमा जस्तै यो चिसो चिसो, हिउँ चाहिँ पर्दैन यहाँ, 12 महिना चिसो। यो जङ्गल हेऱ्यो भने 12 महिना हरियो नै हो, यो कहिले हुँदैन।
यो कहिले पनि पात झरेर त्यस्तो भन्ने हुँदैन होइन?
हाम्रो नेपालमा चाहिँ अब चाहिँदै बस्नमा सबै खाली हुन्छ, तर यहाँ चाहिँ 12 महिना यत्तिकै हरियाली फेरि।
जस्तै नेपालीहरू विदेशमा छुट्टीको दिन के गरेर समय बिताउँछन्, तपाईँले चाहिँ तपाईँको टाइमको सदुपयोग एकदम राम्रो गर्नुहुन्छ भन्ने मैले थाहा पाएँ, मैले बुझेँ। अरू साथीहरूले चाहिँ के गरेर छुट्टीको समय बिताउनुहुन्छ यहाँ प्रायः जसो
अब अहिले चाहिँ त नेपाली दाजुभाइ त्यति हुनुहुन्न है, पहिला पहिला त हुनुहुन्थ्यो।
यो एरियामा चाहिँ?
अब पहिला पहिला कस्तो थियो भन्दाखेरि अब साथीभाइहरू अब सब्जी गार्डन हुन्छ भित्रभित्र, अब कहिलेकाहीँ झर्नुहुन्छ बजारमा, अब यता आउनु भएपछि त त्यही अलि अब खाने पिउने गर्नुहुन्छ, अब त्यसरी नै समय बिताएर देख्छु। अब प्रायः जस्तो मैले चाहिँ प्रायः भन्ने गर्छु होइन, अब विदेशमा नआउनु आइसकेपछि हामी 2-4 पैसा कमाउँ जमाउँ भनेर आएको, भरे त फर्केर जानुपर्छ।
छुट्टीको दिन चाहिँ प्रायः जसो होइन?
अब फर्केर जाँदाखेरि चाहिँ हामीले केही गर्नु अब एउटा होप लिएर जानुपर्ने हुन्छ। अब अहिले नै यहाँ यसरी अब लापरवाही गरेर खाएर पिएर केही चाहिँ उपाय चाहिँ हुँदैन, उन्नति हुँदैन भन्ने चाहिँ सल्लाह सुझाव चाहिँ दिन्थे।
हो,
अहिले सबै प्रायः जस्तो साथीहरू फर्किसक्नु भएको छ।
फर्किसक्नु भयो, आफ्नो देश गइसक्नु भयो होइन?
हजुर
अब यहाँ बस्ने साथीहरू जो मलेसियामा मात्रै होइन विभिन्न देशहरूबाट हामीलाई भिडियोहरू, हाम्रो भिडियोहरू साथीहरूले हेर्नुहुन्छ जो विदेशमै हुनुहुन्छ यति बेला, उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
हजुर, अब जति पनि हाम्रो विदेशमा हुनुहुने दाजुभाइहरू होइन, विदेशमा हामी अब विदेशमा किन आउनुभयो भन्दाखेरि अब एउटा घरको स्थितिले, हाम्रो अब एउटा समस्याले गर्दाखेरि हामी विदेशीको हुन्छ र विदेश छिरिसकेपछि कतिपय साथीहरू चाहिँ कस्तो हुने रहेछ भने अब आइहाल्यो, अब आज कमाएको छ, अब आजै खाउँ, अब भोलि जे होला भन्ने हुन्छ। तर भोलिको दिनलाई पनि अलिकति सोचेर अब दुःख गरेर कमाएको अलिकति पैसाहरू अलिकति जमाउँ, त्यसको सदुपयोग गरौँ, आफ्नो भविष्यलाई सम्झेर होइन त्यसलाई अलिकता जम्मा गर्ने गरौँ भन्ने चाहिँ म भन्न चाहन्छु। किनभने हामी यसरी दुःख मात्रै गरेर भोलि फर्केर गएर पनि दुःखै गर्नुपर्ने छ भने यहाँ आएर दुःख गर्नुको कुनै औचित्य नै भएन।
ल एकदम खुसी लाग्यो, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामीलाई
धन्यवाद, हजुर पनि यहाँसम्म आइदिनु भयो, भेटघाट भयो, खुसी लाग्यो।
घुमाउनु पनि भयो, धेरै आइडिया भयो मलाई त। यो नेपालमा खास भन्ने हो भने एकदम सिधा रूपमा हेर्दाखेरि मैले के बुझ्छु भने यहाँबाट सिधा सन्देश नेपाललाई नै जाने हो भने चाहिँ एउटा ठुलो सरकारले ती खाली भएका पाखाहरू अथवा अहिले त गाउँ घरतिर पनि कति बारीहरू पाखाहरू बाँझा छन्, त्यसलाई चाहिँ मजाले सदुपयोग गर्न सकिन्छ, तर त्यसको लागि बजार हुनु पर्यो।
हजुर हजुर, बजार व्यवस्थापन र अब त्यो खाली जग्गाहरूलाई चाहिँ एउटा भाडामा जस्तो होइन दिएर चाहिँ अब भनौँ एउटा कृषि व्यवसायलाई चाहिँ बजार व्यवस्थापन चाहिँ गर्नुभयो भने सरकारले हाम्रो नेपालमा सुन फल्छ कि नेपालमा पनि हामी विदेश हिँड्नै पर्दैन थियो, नेपालमै सुन फल्छ।
हजुर, के हो यहाँ?
तर के गर्नु, अब बजार व्यवस्थापन नभएपछि हामी बाध्यताले हिँड्नु परेको कि अब जानेको सिप पनि अब त्यत्तिकै थन्काएर बस्नुपर्छ भोलि फर्केर गएपछि, त्यसको सदुपयोग गर्न पाइँदैन।
छैन, बजार छैन होइन। ल खुसी लाग्यो, thank you so much.
हुन्छ, हस् त, धन्यवाद।
यहाँहरूले भिडियो हेरिसकेपछि मनमा लागेको कुराहरू के छन् कमेन्टमा लेख्नु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नबिर्सनु होला। Thank you so much.